Please back out.
टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, सम्पूर्ण राष्ट्रवादी शक्ति एक हो। भ्रष्ट सरकार मुर्दाबाद।
हिन्दू राष्ट्र यसै पाली, जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र यसै पाली, हिन्दू राष्ट्र हाम्रो सन, नेपालीको पहिचान।
मलाई 79 सालमा थाहा छ राजा कहिले आउनुहुन्छ भन्ने, तर भन्दिनँ किनभने भन्ने बित्तिकै यहाँ फेरि सबैको आँखाको तारो भइन्छ क्या, होइन? त्यसैले मैले चाहिँ
गणतन्त्रवादीसँग हजुर डराउनु भयो?
किन डराउने? मैले होइन कसैको केही खाएको छैन, बिगारेको छैन भने म किन डराउने? म त यो राष्ट्रको लागि, यो देशको लागि, यो धरतीको लागि जन्मेको हो भने मलाई डर, म एकजना मरेर म मार्छ भनेर म त डराउने कुरै छैन मलाई।
आफ्नो खेतबारी बेचेर मान्छेहरू पैसा पाइरहेको छैन। यो देशमा यति सङ्कटमा आइसकेछ। यो सबैहरू विदेशीहरू पैसा खाएर हाम्रो हिन्दू राष्ट्र पनि हटायो, राजालाई पनि हटायो। यो देशमा हिन्दू राष्ट्र राज संस्था हुनुपर्छ। धेरै मान्छे यहाँ मर्छ। यो हेर्नुहोस् है, यो देशमा हिन्दू राष्ट्र चाहियो, राजा चाहियो, संहिता खाली चाहियो, धर्मनिरपेक्ष चाहियो। यो देशमा होइन राजा चाहियो, हिन्दू राष्ट्र चाहियो। सबभन्दा यो देशमा हेर्नुहोस् दाइ, जनताको मतले प्रधानमन्त्री बनाउनु पर्छ। जनताको मतले प्रधानमन्त्री हुन्छ तब देश बच्छ। यिनीहरू काले काले मिलेर घाउ भाले। यो 6-6 महिनामा देशमा सरकार गिराउने बनाउने यो काङ्ग्रेस एमाले माओवादीहरूको खेल हो। यो देशको लुट्ने, भ्रष्टाचारमा पुगाउने।
व्यवस्था परिवर्तन गरेर जनताको, तमाम जनताहरूको, तमाम नेपाली जनताहरूको अवस्था परिवर्तन हुन सक्छ?
हुन्छ त, एकदम तयार छ। अब हामी तराईबाट आएछौँ, वीरगन्जबाट। अब हामीहरू वीरगन्जमा गएर आन्दोलन गर्छौँ। घन्टा घरको अगाडि सबै गाउँ गाउँबाट जनता आउँछ रोडमा, हिन्दू राष्ट्रको पक्षमा, राजाको पक्षमा, संहिता खारिजको पक्षमा। जनताको मतले प्रधानमन्त्री चाहियो देशमा।
आज त गणतन्त्र दिवस हो, आज प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
आज हामीलाई राज संस्था चाहियो, राज संस्था चाहियो, गणतन्त्र चाहँदैन हामीहरूको।
प्रधानमन्त्रीज्यूले त तपाईँलाई यहाँ आउन पनि निषेध गर्नुभएको थियो, त कसरी आइपुग्नु भयो?
हामीहरू आयो, देशको माया छ, हामीहरूको देश सङ्कटमा छ, यो देशमा माया छ। यो सबै काङ्ग्रेस एमालेहरू खायो, हामीहरूको देश बचाउनु छ।
प्रधानमन्त्रीज्यूले आतङ्क फैलाउनु भएको छ। त्यसै प्रधानमन्त्रीको ओहदामा प्रधानमन्त्री भनेको सबैको हो, सबै।
प्रधानमन्त्रीले पल्लो छेउमा चाहिँ आफ्नो कार्यकर्ता
होइन, प्रधानमन्त्री त्यो भयो जहाँ कि प्रधान कार्यक्रम गर्ने गणतन्त्रमा सबैको अधिकार छ। हामीलाई पहिलादेखि भनेको ठाउँमा हामीलाई निषेध पारेर यो कार्यक्रम उसले गरेको, उसले जुधाउनु हुन्छ, जनता मार्न खोज्या होइन, जुधाउन खोज्या के? हाम्रो चाहिँ हाम्रो सब मान्छे कोही छैन। त्यसले देखाउनु खोज्छ कि कति दिन त्यो सत्तामा बस्छ, कति दिन त्यो कुर्सीमा बस्छ, हामी पनि हेरौँला। कुर्सी छुटेको दिनमा देखाउँला हामी पनि।
आज पनि चैत 15 गते है, चैत 15 गतेले चाहिँ कसरी सम्झिनुहुन्छ? चैत 15 गते
हामीलाई गणतन्त्र समाप्त भएको सम्झिन्छौँ। अब आजबाट गणतन्त्र सकिसक्यो, सक्यो, एकदम।
सक्यो, आजबाट
गणतन्त्र मान्छे मार्ने, मान्छे काट्ने, बलात्कार गर्ने, धर्मलाई बेच्ने, गुठी संस्थान सिद्धाउने, के सिद्धाउने सबै।
यो अब नबोल्नु भिडियो।
बिचमा यति खाली घरि किन होला? अर्को विशाल वृक्ष पछाडि रहेछ।
भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। जनता आज के भन्छ?
फेरि जाने नै होइन के जाँदैन। हो कि होइन? उ त्यो गाडीमा छ नि, गाडीमा चढ्ने कोसिस गरौँ है।
त्यो गाडीमा
चढिरहेको छ त्यहाँ।
त्यो त त्यो रास्ता नि त
कसलाई अघि नै पक्रिसक्यो, त्यो भिजिलान्थ्यो होला।
अब स्थिति के हुन्छ यहाँको लागि यो आकाश पुलमा आएपछि अब यो सिंहदरबारतिर जान्छ या भद्रकालीमा घुम्छ थाहा छैन। ल है त, अब के हुन्छ स्थिति।
उ यहाँ हेर्नु स्थिति उताबाट देखाउनु त, त्यताबाट उता उता कराउन थालिसक्यो।
अब यताबाट उता पनि छ त फेरि।
त्यो अघिको अगाडिको गएको
होइन, अघिको त सानो ग्रुप थियो, मेन त ठुलो ग्रुप आइरहेको।
उता उता पनि भिड त गएको
अब यहाँनिर अब यिनीहरू आउने तयार छ, केही छ, यो ग्रुप धेरै भयो। अब चाहिँ
म सरिक भएको छु।
महोत्तरीबाट आउनु भएको छ। कतिजना आउनु भएको छ महोत्तरीबाट आजको यस आन्दोलनमा?
महोत्तरीबाट लगभग तपाईँको 700-800सम्म थियौँ होला।
हजुर, 700-800 जना हुनुहुन्छ।
हजुर,
अब खासमा यो तपाईँहरूको आन्दोलन खासमा के को लागि हो? यी जनताहरूले बुझाइदिनु महोत्तरीवासी तमाम नेपाली भाषीहरूलाई।
अहिलेको यो आन्दोलन भनेको चाहिँ तपाईँको यो भ्रष्ट व्यवस्था जुन यो 72 सालको संविधान जतिखेर जारी गरियो त्यतिखेर हाम्रो मौलिक परम्परालाई, मौलिक धर्मलाई, हाम्रो गौरवको संस्थाको रूपमा स्थापित राज संस्थालाई जुन यिनीहरूले अपमानपूर्वक तरिकाले यिनीहरूले जुन हटाए, यो अत्यन्त दुःखको कुरा हो। नेपाली जनताले यसलाई गहिरोसम्म स्मरण गरेको छ। नेपाली जनता चाहिँ हिजो दरबार हत्याकाण्ड हुँदाखेरि जुन हिसाबले स्तब्ध हुनुभएको थियो, आज त्यो स्तब्धता बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ प्रस्फुटित हुँदैछ। बिस्तारै जनताहरू आज सडकमा हेर्नुहोस् त, आज लाखौँ जनता सडकमा आउने अवस्था बनाएको छ। यिनीहरूले जुन किसिमले चाहिँ अत्याचार।
यो सडकमा आइपर्ने बाध्यता किन आयो बुवा? किन आउनुभयो सडकमा?
यो देशमा अब नेता गतिलाई भनौँ बढी भ्रष्टाचार भयो, बढी दुई नम्बरी भयो, तस्करी भयो, गरिब जनताले निकास पाएनन्, इन्साफ पाएनन्, अदालत नेताकै भयो, पुलिस प्रशासन नेताकै भए, गरिब जनताले इन्साफ पाएनन्, त्यसको लागि सडकमा आउनु पर्यो। हजुर,
भने सरकारको काम कारबाही चित्त बुझेन यहाँलाई
त्यो छैन भनेको सरकार त कमाउने हो, बाहिर विदेशबाट ऋण लिने यहाँ कमाउने हो सरकारले।
है? देश बनाउन हिँडेको सरकारलाई तपाईँले कमाउन भन्ने
यी त सबै कमाउ धन्दा हुन्। हिजोका खातेपाती अहिले सबै करोडपति छन्। हिजोका खातेपाती छन् नि नेताहरू, खानु नपाएका, चप्पलमा हाली छन्, चप्पलमा हिँड्ने मान्छेहरू सबै करोडपति छन्। त्यही भएर यो सडकमा हिँडेर अब राजा आऊ देश बचाऊ भन्नेमा लाग्यौँ हामी।
अनि राजा आएपछि देश बन्छ त? त्यसो भए
बन्छ, राजा आएपछि देश बन्छ। अब यिनीहरूलाई लगेर चाहिँ के भने कानुनको
हजारौँ नेताहरूले मिलेर बनाउन नसके देश एउटा राजाले बनाउँछन्?
बनाउँछन् भनेको राजाले यो देशै राजाले बनाएको हो त, सबै देशै राजाको हो त, यो देशै नेपाली जनताको हो। राजा सहित सबै नेपाली जनता मिलेर बनाउने हुन्।
गणतन्त्र दिवसको दिन आज किन तपाईँ गणतन्त्रको विरोध गर्दै सडकमा आउनु ल भन्नुहोस् त?
होइन, म त गणतन्त्रको विरोधी मान्छे हो त, म कहिले गणतन्त्र मान्दिनँ। खै के पायो त जनताले गणतन्त्र आएर? प्रचण्ड कहाँ बोले?
बोल्न पाए भने हन्,
हिजो राजा पालामा बोल्न पाइँदैन थियो। हामी नै हौँ त नेपाली जनता। अब अहिले कति पिल्सेका छन् नेपाली जनताहरू, कति होलान् अहिले? हजुरहरू पनि देख्नु भएको छ, पत्रकारी गरिरहनु भएको छ, दुनियाँ हिँडिरहनु भएको छ, कति अन्याय परेको छन् अहिले नेपाली जनताहरू।
तर गणतन्त्रभन्दा अर्को विकल्प छैन भन्छन्।
खै इन्साफ पाए छैन भनेको नेपालमा अब यो गणतन्त्र अभाव भइसक्यो, गणतन्त्र फाप्दैन नेपालमा। अब चाहिने भनेको राजतन्त्र, हिन्दू राष्ट्र, यिनीहरू यी तस्करी हुन् नेपालका।
राजा आएपछि चाहिँ हुन्छ के भने किन राजा राजा भनिराख्नु?
विकास हुन्छ, निर्माण हुन्छ, भ्रष्टाचार हुँदैन, नेपाली जनताले राम्रो पाउँछ, सुख शान्ति पाउँछ।
तर हिजो पनि त राजाको कालमा त मान्छेले बोल्न पाएनन्, मान्छेलाई झुन्ड्याएर मार्थे भन्ने कुराहरू पनि छन्।
अनि त्यस्तो थिएन त्यो त, त्यस्तो त यो अहिले जस्तो हिजो राजाको पालामा त्यस्तो थिएन हजुर। पञ्चायतकालमा यस्तो कहाँ थियो, अन्याय थियो नेपाली जनतालाई, कहाँ अन्याय थियो? राजाको पालामा कुन विदेशीसँग गएर के भने गरे मागे।
ल तपाईँले दुइटै भोग्नुभयो, ल अहिले के छ ल भनिदिनुहोस् त। त्यसो भए हिजो के थियो अहिले के छ?
अहिलेको स्थिति नेपालको भनेको उहाँ बाहिरको पाकिस्तानभन्दा खतरा भइसकेको छ।
नेपाल
नेपाल पाकिस्तानभन्दा पनि तल झरेको छ नेपाल, यिनी नेताले
कसरी खतरा भयो भने कसरी भन्न सक्नुहुन्छ ल भन्नु त?
होइन। अब भ्रष्टाचार बढी छ, हेर्नुहोस्, अत्याधिक भ्रष्टाचार। नेपाली जनताले गरिबले इन्साफ पाउँदैन, अदालत नेताको अदालत, पुलिस प्रशासन नेताको, यी गरिब जनता कहाँ जाउन्, कहाँ खोज्न जाउन् गरिब जनता? अदालत क्याप्चर छ अहिले नेताको, नेताले जे भन्यो त्यही अदालतले गर्छ, पुलिस प्रशासन भइहाल्यो। अनि।
भनेपछि।
अलिकति ब्याक गर्नु है, अलिकति।
भन्नुहोस्, कसले दिने? केपीले दिने कि प्रचण्डले दिने कि शेरले दिने त कसले दिने?
न्याय पाउनु भयो नि त्यसो भए गणतन्त्रमा तपाईँले।
कोही खोइ नेपाली जनतालाई सोध्नु त कसले न्याय पालेका छन्? न्याय अहिले अदालत यिनीहरूको क्याप्चरमा छ, गरिबले इन्साफ पाउँदैन अहिले, पुलिस प्रशासन यिनीहरूको छ।
तर राजावादीहरूलाई, संविधान विरोधीलाई सरकारले निष्पक्ष पार्ने भनेको छ, समाप्त पार्ने भनेको छ क्या।
राजावादी होइन, हामी त नेपालवादी, हामी त नेपाल।
कसैको लागि होमिनु भएको छ, कहिले आउनुहुन्छ, के छ? हजुरले त्यो कुनै बेला हेर्नु भएको होला, मैले अहिले नि त भनेको भनिनँ, हजुरको के छ?
यस्तो यो दिन त्यो दिन भन्ने कुरा हुँदैन है।
हजुर हजुर
राजा आउनुहुन्छ एकदम 100 होइन 1000% राजा आउनुहुन्छ होइन, यो एकदमै ग्यारेन्टीको साथ भन्छु मैले।
हजुर हजुर।
तर अहिले नै चाहिँ भन्दैन, किनभने
आजको यो मान्छेको उपस्थितिले त भन्नुभयो होइन नि?
होइन मलाई 79 सालमा थाहा छ राजा कहिले आउनुहुन्छ भने, तर भन्दिनँ, किनभने भन्ने बित्तिकै यहाँ फेरि सबैको आँखाको तारो भइन्छ क्या होइन।
हजुर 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 हजुर।
त्यसैले मैले चाहिँ
भनिसकेपछि गणतन्त्रवादीसँग हजुर डराउनु भयो हो?
किन डराउने? मैले होइन कसैको केही खाएको छैन, बिगारेको छैन भने म किन डराउने?
हजुर
म त यो राष्ट्रको लागि, यो देशको लागि, यो धरतीको लागि जन्मेको हो भने मलाई डर, म एकजना मरेर म मार्छ भनेर म त डराउने कुरै छैन मलाई।
हजुर हजुर
त्यसैले पनि म आएको, किनभने अबको परिवर्तन भनेको यस्तो परिवर्तन, यो सत्यको परिवर्तन हो, सत्यले जित्ने हो क्या, असत्यमाथि सत्यको लडाइँ हो।
हजुर हजुर
यो लडाइँ चाहिँ अवश्य पुरा हुन्छ, तर अहिले चाहिँ भन्दिनँ, किनभने भन्न पनि मिल्दैन होइन, तर अवश्य हुन्छ।
हजुर हजुर। अब कहिलेसम्म हो यो आन्दोलन चाहिँ के छ?
जबसम्म
राजा नारायण हिटी आउनुहुन्न तहिलेसम्म?
नारायणहिटी आउने होइन नि त बाबु, हामीले त ल्याउने हो। राजालाई जसरी निकालेको थियो त्यसरी ल्याउने हो नि, उहाँ म आउँछु भनेर आउने होइन नि त।
हजुर
यही जनताले राजालाई हामीलाई चाहिँदैन भनेर फालेको दिन पनि छ नि होइन, अनि फेरि यिनीहरूलाई नै लास्टमा चाहियो नि त होइन।
हजुर।
मैले त अहिलेसम्म म 45 वर्षमा अहिलेसम्म मैले भोटै हालेको छैन, कुनै पनि के अरे यो दलमा अहिलेसम्म लागेको छैन, राजनीतिक पार्टीमा कुनै पनि लागेको छैन।
राजनीतिक पार्टीमा। ए हजुर, राज संस्था पुनर्स्थापना गर्नको लागि।
त्यसै राज संस्था पुनर्स्थापना गर्नको लागि त म एकदमै 100% होइन 1000% मैले सपोर्ट गर्छु, किनभने
हजुर। अब आजको यो आन्दोलनलाई चाहिँ होइन राज संस्था पुनर्स्थापना गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरू एकबद्ध भएको थिएनन्। आजको यो आन्दोलनमा के छन् सबै ती सङ्गठनहरू, ती जनवर्गीय सङ्गठनहरू एकबद्धता भएको छन्? आजको यो आन्दोलनले त्यही देखाउँछ।
यस्तो हो बाबु, यो राज संस्था धर्म संवैधानिक राज संस्था यहाँ हिन्दू सनातन धर्म भनेको पनि कस्तो हो भने हामीले जसरी तरकारी पकाउँदा एउटा मिठो तरकारी बनाउनलाई के के चिजहरू मसलाहरू राखिन्छ नि, त्यस्तै हो यो आन्दोलन पनि त्यही तरिकाको आन्दोलन हो होइन।
हजुर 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 हजुर
किनभने हामीलाई एउटा ग्रुपिजम पनि चाहिएको छ होइन, देखाउनु पनि परेको छ नि त होइन, देखाउनु पनि परेको छ।
हजुर
मान्छेको अगाडि त मान्छेले त भौतिक नै देख्दो रहेछ के, सबैभन्दा पहिला आध्यात्मिक तरिकाले सूक्ष्म शरीरभन्दा भौतिक शरीर हेर्छन्, त्यसैले यो देखाउनु पनि आवश्यक छ।
हजुर हजुर।
त्यसैले म पनि आएको, नभए म घरभित्रै बसेर पनि म गर्न सक्छु होइन, छ किन नहुने, चाहे भने विश्व हल्लाइदिने क्षमता छ, तर म गर्दिनँ।
सपोर्ट गर्नुहुन्थ्यो। ए त्यो क्षमता छ हजुरसँग। ए
किन गर्दिनँ भने यो मेरो मात्र जिम्मा होइन, जसले गल्ती गरेको छ नि, जसले गल्ती गरेको छ त्यसले प्रायश्चित गर्नु पर्यो नि पहिला।
हजुर।
गल्ती गरेकोहरूले त हामीले गल्ती गर्यौँ भन्न आउनु पर्यो नि होइन।